हेर्नुहोस् त साथीहरू, टन्नै किन बाँधेको हो भनेर चाहिँ भिडियो फुल हेर्नु होला है।
कति राम्रो छ।
सबैतिर यहाँ भएको जति सबै रुखहरूमा, फुलहरूमा है, सबैमा बाँधेको छ। स्वागत, नमस्कार कलुङ भ्लग्समा। म गेट टिङ्रिङ्गै खोलेर हिँडेको अवस्था कहाँ पुग्छु हौ है साथीहरू, भरे म देखाउँछु है त कता कता पुगिन्छ। यात्राको टुङ्गै हुँदैन, यहाँ जाँदैछु भनेर त्यसै कारणले छिटो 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 जानुपर्ने छ। कहाँ पुग्छु भरे हजुरहरूले भिडियोमा हेर्नुहुनेछ, कहाँ पुग्छु थाहै छैन। या अब चाहिँ सुरु भयो भिडियो। अब चाहिँ 3-4 चोटिमा मेरो भाकल जस्तै भएको छ।
3-4 महिना घुमाउन लैजाउँला ए सोना माया लन्डनको गाउँमा,
आज यो मेरो मायासँग भेट भएको। अच्छा लेकिन लन्डनको
लन्डनको चिसोले समाउला अनि माया छेउमै बसौँला।
म बसाउला। अब दिल्लीले फोटो खिच्दैछ। कति यहाँ मान्छेहरू हिँड्छ त, जहिले हिँड्छ।
खोइ गीतहरू कहाँ गयो नि, सक्यो? गाउन।
गीत पहिला गयो।
3-4 महिना घुमाउन लैजाउँला ए सोना माया लन्डनको।
खेतमा त्यो गीत नगा त है।
भाइरल हुन्छ भयो। हो न,
हिँडेको है साथीहरू, नेपाली
चढेमा हामी त उकालोतिर अब।
उकाली ओह्राली गर्दै। गीत गाउन नसकिने रहेछ।
ल अब त्यसलाई अफ गर त, अर्को गीत गाउनुपर्छ नि।
कुन भन्न
गाउँ अफ गर नि पहिला, अनि
देखाउनु नमिले कस्तो गीत हौ।
अर्को गाउने क्या अनि फेरि।
होइन, राम्रै बनाउने।
ए घुम्न आएको खैरेको रहेछ, यता हेर कति राम्रो मायाको गाउँ रहेछ।
खै गलबन्दी पछ्यौरी अल्छी हो नि।
खै त्यसको हो र? त्यसैको गीत हो र?
लय त त्यसकै हो नि त।
मलाई थाहा थिएन। गलबन्दी तिमीले तानेर थकाउन नखोज सोझी ठानेर।
च्यातियो तिमीलाई तानेर बोलाउन नसक्नु भनेर है।
बन्द गर।
भ्याउँदिनँ, राम्रै बनाउने।
यहाँ देखाउँछ, हेर्नु कति राम्रो हुन्छ ल यहाँ। यता हेर गाउँ यहाँ माथिबाट कति राम्रो आउँछ।
कति भयो यहाँ आउने यहाँ आउने भनेर भाकलै भएको थियो। आज चाहिँ टोपीमै पुगेको।
पुरा भयो।
साथीहरू, यहाँ नेपाली आस्था एउटा भिडियो चाहिँ फुल हेर्नु होला, के छ भनेर
यहाँ माथिबाट यस्तो राम्रो आउँछ।
चाहिँ अन्तिममा भिडियोमा भन्नेछु। माथि पुगेर है साथीहरू, थाकेको अवस्था। मट्टी हिँड्दैछ मट्टी। गीत गाउन नाच त।
यहाँ कहाँ उकालोमा गाउन आउँछ त? म गएको नि तल झन्। मोबाइलमा लगाइदिउँ, मोबाइलमा लगाइदिउँ गीत
किन पर्दैन? अनि को चाहिँ नाच्छ? तिमी नाच्छौ?
गाउँदै
अँ
यहाँ आउनु। हे घुम्न आएको खैरेको गाउँ रहेछ, हेर साथी क्या राम्रो
ओ काली ओहै हुर हुर ओहै
ठाउँ रहेछ गलबन्दी
गलबन्दी च्यातियो तिमीले तानेर।
तिमीले तानेर
सास बढ्यो
थकाउन नखोज सोझी ठानेर।
सोची ठानेर।
खै त्यो भयो त बन्द गरौँ भयो अब।
गल्यो अरे त्यो।
अब गर्न अनि फेरि गर्नु।
गर्दिनँ। सुनेन तिम्रो बाजेले।
सुन्यो है,
ल पुग्न लाग्यो है साथीहरू। ए अझै पनि एक स्टेप बाँकी रहेछ।
आज धेरै दिनको इच्छा पुरा भएछ।
ए माया तिमी बिना मर्छु मर्छु मर्छु।
खै म बनाइदिन्छु ल्याऊ।
तिमी नखोज्नु, म बनाइदिन्छु।
आहा, कस्तो राम्रो देखिन्छ क्या माथिबाट त। साँझ साँझ पऱ्यो।
म बनाइदिन्छु भन्नु त।
छिट्टो छिट्टो पर्दैन। अब उकालो।
आ गरेको आउँछ है उकालो।
गर्मीले होइन।
सास फेर्न नसके।
कहिले खाली हुँदैन साथीहरू यहाँ मानिसहरूको भिडभाड। ल।
आयौँ है, हामी चाहिँ हिल साइड आएको आज।
अब चाहिँ
आइपुगेको जस्तो।
गन्तव्यमा पुग्न लाग्यौँ है साथीहरू।
उतै देख्यो।
अब मान्छे है यस्तो जाडोमा सबै बसिरहेको।
भित्र पनि जाने होला।
म त कहिले गएको छैन है, पहिले पनि दुई तिनचोटि आएको।
जानु त बेला भइहाल्यो।
साथीहरू, यस्तो छ है, नेपालीहरूले यस्तो बाँध्छ है साथीहरू। यो किन बाँधेको हो भन्ने कुरा चाहिँ,
त्यो किन बानेको भन्ने कुरा चाहिँ
यो कुरा भन्ने कुरा चाहिँ तिमीलाई थाहा छ?
थाहा छ त।
मलाई पनि थाहा छ यो कुरा।
तिमीलाई थाहा छ?
थाहा छ, थाहा छ किन बाँधेको भनेर।
हँ? ए,
आमामा परतिर त्यत्तिकै पर यहाँ पर आएपछि भन्छ।
किन बानेको? मनको कुरा पुरा होस् भनेर।
हो, म त यहाँ आएपछि त धरानको बुढा शिव मन्दिर जस्तै लाग्यो।
यो सबै बानेकोले त्यस्तो लाग्छ नि।
अँ साथीहरू, अब आएको पनि भिडियो गरेँ है, झरेको अब कति रहेछ ओह्रालो। खिच्दै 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 अब हिँडेको। मेरो घरमा चाहिँ बत्ती नबाली छोडै अँध्यारो भयो होला। आइज है, दामी आएको छ त है तिम्रो टिकटक। अब त अँध्यारो भयो के बत्ती रहेनछ त।
कति छिटो रात पर्छ नि।
5 बजी रात पर्छ, के गर्नु हौ। मेरो घर अँध्यारो भयो होला, मेरो बोजू बिचरा।
छिटो दिन छोड्नु नि त गइहाल्छ।
अब दिउँसो बत्ती बालिराख्नु नहुने, अँध्यारोमा बसिरह होला। हेर्नु रात पर्छ साथीहरू, 5 बजे नै। लडेछ कान्छी, आइज छिटो। कालो न कालो जानु हुँदैछ अझै पनि राति हेर्नलाई। बत्ती राखेको भए यहाँ झन् कस्तो राम्रो हुन्छ।
म जान पनि सक्ने, ओह्रालो झर्न चाहिँ गाह्रो हुने।
ओह्रालो हुन्छ, मलाई त ओह्रालै झन् साह्रो आनन्दै हुन्छ, उकालोमा पो सास बढ्छ। अहिले पनि जाँदै हुनुहुन्छ हेर्नलाई सबैजना माथि। अँध्यारो न अँध्यारो, यहाँ बत्ती राखेको भए कस्तो झन् राम्रो हुने थियो साथीहरू। ल अब चाहिँ मुनि झऱ्यो साथीहरू। हेर्नुहोस् त साथीहरू, टन्नै किन बाँधेको हो भनेर चाहिँ भिडियो फुल हेर्नु होला है।
कति राम्रो छ। अब यहाँबाट वरिपरि खिच्न आएको त कम्ती राम्रो आउँछ।
यो चाहिँ हेर्नुहोस् त है, आफ्नै आफ्नै तरिकाको आफ्नो आफ्नो मन इच्छाले बाँध्नु भएको छ होइन। यो हेर्नु त, यो हाम्रो नेपालमा छ नि आस्था है, मठ मन्दिरमा गएर केही झुम्काहरू बाँधेर आफ्नो सोचेको कुरा पुरा होस् भनेर बाँधिन्छ, त्यस्तै तरिकाले बाँधेको रहेछ। हेर्नु सबैतिर यहाँ भएको जति सबै रुखहरूमा फुलहरूमा है सबैमा बाँधेको छ। ल हेर्नुहोस् त, यो यस्तो अब यता चर्च छ है साथीहरू, उता चर्च हो, त्यहाँ ठुलो चर्च छ। तर चर्च मान्नुहुनेहरूले पनि यस्तो आस्था हुँदो रहेछ क्या। हेर्नु त यो मैले अझदेखि सोचेको थिइनँ। यता सबै वरिपरि यो रुखमा यस्तोहरूमा यहाँ आएर बाँध्यो भने आफूले सोचेको पुरा हुन्छ अरे। तिमी पनि बाँध हो, तिम्रो लभ पुरा हुन्छ कि?
के आफ्नो पो ल्याएर बाँध्नुपर्छ त अर्को?
त्यही त, तिमी लिएर बाँध्नु पर्थेन। टिकटक बनाउँदैछ एउटा चाहिँ। यहाँ चाहिँ चर्च साथीहरू, हेर्नु त। म त नेपाल नै लागिजान्छ, मेरो बुढा सुब्बाकै याद आइजान्छ हेर्नु। आखै यहाँ त हेर्नु त फोटो पनि रहेछ। कति आउनुभएको छ मान्छेहरू है। टिकटक बनाउँदैछ त्यहाँ हिरो नि। यहाँदेखि मुनि कम्ता रमाइलो छ।
यता पनि बनाउनु।
बनाएको। यतापट्टि अब यो डाँडाहरू देखाउँछु है साथीहरू। आज मौका मिलेको है, लामै भए पनि भिडियो आज म यत्तिकै राख्छु। यो डाँडाबाट देखिएको दृश्यहरू हेर्नुहोस् है साथीहरू। ल हेर्नुहोस् त, आमामामामामा, आलुबारी सब्जी। हामी बस्छौँ मुनिमा तल, पिङ देखिँदैन रहेछ ऊ समुद्र। अब भित्र चाहिँ पसिँदैन है साथीहरू। ल मुनिको दृश्यहरू।
Ser du långt det är gått?
ल है, मैले कतिचोटि भनेको थिएँ यो ठाउँमा आउनु भनेर, बल्ल आज मोबाइल खस्यो भने छैन। मुनि हेर्नु न भिड जस्तो। एक फन्को लगाएर म भिडियो खिच्नु पर्यो। ल है, म माथिबाट तलको दृश्य।
अझै भरे राम्रो आउँछ।
हाँ?
अझै भरे राम्रो।
अहिले भरे त अँधेरोमा के चाहिँ राम्रो आउँछ? बिरालोको नानीले कति मजाले भिडियो। ल है साथीहरू, नेपाली आस्था बोकेको एउटा ठाउँ, एउटा चर्चबाट हजुरहरूलाई भिडियो खिचेँ, यति नै आजलाई राख्नु छ है त। धन्यवाद, फुल हेरिदिनु भएकोमा। फेरि भेटौँ ल, बाई बाई।